नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। विकास कसका लागि, नागरिकका लागि वा केही सीमित ठेकेदारका लागि? सायद यो गर्नुपर्ने प्रश्न होइन, तर रामेछापको लिखु गाउँपालिकामा निर्माणाधीन तल्लो लिखु जलविद्युत आयोजनाले यो प्रश्न खडा गरेको छ। केही सीमित ठेकेदार र निर्माण कम्पनीको लाभमा केन्द्रित बनेको यो आयोजनाले स्थानीय नागरिकका आवाज पुरै बेवास्ता गरेको छ। केही स्थानीयको उठीबास लगाएको छ, बिना अनुमति वन फाँडिरहेको छ, क्रसर चलाइरहेको छ र विकासका नाममा अवैध धन्दा चलाइरहेको छ। आज हामी कार्यक्रममा लिखु जलविद्युत आयोजनाका करतूतहरू पर्दाफास गर्नेछौँ। श्वेत गङ्गा हाइड्रो पावरले 2078 मङ्सिर 15 भित्र काम सक्ने गरी 3 वर्षदेखि लिखु जलविद्युत आयोजनाको निर्माण गरिरहेको छ। 28.1 मेगावाट क्षमताको यो जलविद्युत आयोजनाले धेरै स्थानीयको बिल्लीबाट बनाएको छ। स्थानीयको घरदेखि विद्यालयसम्ममा यसले क्षति पुर्याएको छ र विस्थापनको खतरा बढाएको छ। यसका विषयमा स्थानीयले पटक पटक जानकारी गराएका छन्, तर हाइड्रो पावरका सञ्चालक यसबारे बोल्ने भन्दा भाग्ने काम ज्यादा गरिरहेका छन्।
रामेछाप जिल्लाको लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 2 र 4 हुँदै बग्ने लिखु खोलामा निर्माणाधीन तल्लो लिखु जलविद्युत आयोजनाले स्थानीयको समस्यालाई बेवास्ता गर्दै कामलाई अगाडि बढाइरहेको छ। जलविद्युत आयोजना निर्माणको लागि नेपाल सरकारसँग भएको आइइई प्रतिवेदनको समेत पालना नगरी हाइड्रो पावरले स्थानीयमाथि दादागिरी देखाउँदै नियम विपरीत काम अघि बढाएको हो। श्वेतगङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेडले निर्माण गरिरहेको 28.1 मेगावाट क्षमताको तल्लो लिखु जलविद्युत आयोजनाले आइइईमा उल्लेख भएका शर्तहरू पालना नगरेको भन्दै अति प्रभावित र प्रभावित क्षेत्रको स्थानीयले पटक पटक मागपत्र पेश गरी नियमसङ्गत ढङ्गले काम गर्न ध्यानाकर्षण गराउँदा पनि आयोजनाले बेवास्ता गरेको स्थानीयको गुनासो छ।
हाइड्रो पावरले चाहिँ प्रभावित र अति प्रभावितहरूको हिसाबमा कुनै पनि हिसाबमा प्रभावित भनेर चाहिँ उसले सम्बोधन नगरेको अवस्था छ। प्रभावितहरूका जग्गाहरू चाहिँ अनियमित ढङ्गबाट चाहिँ मिचेर बाटो लगेको छ। त्यहाँ सिँचाइहरू चाहिँ अव्यवस्थित ढङ्गबाट चाहिँ संरचना बिगारिएको छ, खानेपानीको बिगारिएको छ र तिनै बिगारिएका संरचना खानेपानीहरू चाहिँ निर्माण र पुनर्निर्माण गरियोस् भनेर भन्दाखेरि वास्ता गरिएको छैन। हाइड्रो पावर कम्पनीले जबकि प्रभावितहरूका चाहिँ मागहरूलाई चाहिँ हामीले पटक पटक चाहिँ लिखित रूपमा मौखिक रूपमा हामीहरू चाहिँ गइराखेको छौँ। यसलाई कुनै पनि हिसाबले उसले हुन्छ हुन्छ भनेर यसलाई चाहिँ व्यवस्था गरिएर चाहिँ कुनै पनि एउटै पनि मागहरूलाई अहिले पुरा चाहिँ गर्नलाई चाहिँ सुरुवात पनि गरेको छैन।
हाइड्रो पावरकै कारण केही स्थानीय विस्थापित हुने अवस्थामा पुगेका छन्। हाइड्रो पावर निर्माण क्षेत्रमा विद्यालय समयको समेत वास्ता नगरी मनलाग्दी ढङ्गले ब्लास्टिङ विस्फोट गराउँदा र क्रसर मेसिन लगायतका ठूला ठूला मेसिन सञ्चालन गरिँदा सोही स्थानमा रहेको अरुणोदय माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीको पठन पाठनमा समेत ठूलो असर पुगेको छ। त्यति मात्र होइन, ब्लास्टिङ विस्फोट गराउँदा आउने कम्पनबाट विद्यालय भवनमा समेत क्षति पुगेको छ। विद्यार्थीहरू त्रासमा पढ्न बाध्य हुँदै आएका छन्।
यहाँ हामीलाई चाहिँ डोजर टिफरहरूले जतिखेर पाए त्यतिखेर ब्लास्ट गरेर, जतिखेर पाए त्यतिखेर ढुङ्गाहरू फुटाउने कार्यले हामीले आफ्नो पढाइलाई ध्यान केन्द्रित गर्न सकेका छैनौँ। त्यसले हामीलाई अलि असर गरिरहेको छ र अनि यो पढाइ पनि र यो बाटोको धुलोले गर्दाखेरि आज धोरा लगाएर लगाएको कपडा भोलि लगाइन सक्नुहुन्छ।
यो हाइड्रोले गर्दाखेरि हामीलाई पढाइमा एकदमै नकारात्मक असर परेको छ। गाडीहरू जतिखेर ओहोरदोहोर गरिरहन्छन्, ओहोरदोहोर गर्दाखेरि बाटामा हिँड्दा त असर पर्छ पर्छ, त्यहाँबाट आएको धुलो धुवाँ समेत विद्यालयमा आइरहेको छ। स्कुलको नजिकै यी मेसिनहरू आएर त्यहाँ ती ढुङ्गामा ब्लास्ट गर्ने मेसिन त्यहीँ चलाउने।
विद्यालयको भवनसँगै जोडेर हाइड्रो पावरको ड्याम निर्माण भइरहेको छ।
ड्यामको कारण विद्यालयको भवन समेत जोखिममा परेको छ। विद्यालय संरक्षण गरी ड्याम निर्माण गर्न विद्यालयले दिएको निवेदनको समेत बेवास्ता गरी हाइड्रो पावरले विद्यालयको पछाडिको भाग खारिरहेको छ।
अनि विद्यालयलाई हाम्रो लगानी धेरै भइसकेको छ। यहाँको समुदायले वर्षौँ वर्ष यहाँका बच्चाहरू तपाईँको 2 घन्टा 3 घन्टा उकालो हिँड्नुपर्ने बाध्यतालाई हामीले कम गर्ने, यहाँको समुदाय बसेर टोटल यहाँको समुदायको लगानीमा सञ्चालित स्कुल छ यो। हामीले व्यवस्था समिति मिटिङ राखेर तपाईँको आधिकारिक पत्र पठाइसकेको छौँ। यो तपाईँहरूले तत्काल संरक्षण नगरी काम सुरु नगर्नुहोस् भनेर भनिसक्यौँ उहाँलाई।
ड्याम निर्माण हुँदा नदीको सतह विद्यालय भवनको जमिन सतहमा आइपुग्ने भएकाले विद्यालय नै विस्थापित हुने अवस्था रहेको शिक्षकहरू बताउँछन्।
विद्यालय चलेको बेलामा मेसिनहरू चल्छन् यहाँ मन्दिर, त्यो मेसिनको कारणले गर्दा पनि विद्यार्थीहरूको ध्यान एकीकृत हुन सकेको छैन। यहाँ नजिकै एउटा क्रसर छ, त्यो क्रसरले पनि त्यहाँ धुवाँ धुलोको कारणले गर्दाखेरि यहाँ बसिन सक्नु हुन्छ। अब सबभन्दा ठुलो कुरा चाहिँ के छ भने सर, जस्तो यहाँसम्म नजिकै विद्यालयको आधा उधीसम्म उनीहरूको संरचना छ, योभन्दा माथितिरबाट धेरै जोखिम छ, विद्यालयको लागि धेरै जोखिम ठाउँ छ। माथि नदी माथि उक्सेको छ, अनि त्यहाँ चाहिँ हामीले त्यहाँदेखि यो विद्यालयको संरचना पुरै संरक्षण गर भनेर भन्दाखेरि उनीहरूले कहिले 30 मिटर कहिले 10 मिटर भनेर भन्ने किसिमको त्यस्तो किसिमको दिएका छन्। अहिलेसम्म तिनीहरूले गरेका छैनन्।
विद्यालय मात्र होइन, अति प्रभावित क्षेत्रका स्थानीयको जनजीवन समेत प्रभावित बनेको छ। हाइड्रोपावर निर्माण क्षेत्रबाट निस्किएको धुलो र धुवाको कारण स्थानीय खेतीपातीका साथै खानेपानीमा समेत समस्या भएको छ। निर्माण क्षेत्रको धुलो धुवाँ सिधै स्थानीयको घरभित्र पुगेपछि स्थानीयले खाना खानको लागि समेत हाइड्रो पावरमा काम गर्ने कामदारले विश्राम लिने समय कुर्नु परेको अवस्था छ।
हाइड्रो पावर आउँदाखेरि हामी साह्रै खुसी भएको थियौँ पहिला, होइन? अहिले हामीलाई यो धुलो धुवाले गर्दाखेरि खाना खानु पनि असर परिरहेको छ। खाना खानुसम्म पाइएको छैन, यतिखेर खाना खानु बस्छु खालि धुलो उडेर आएको छ। खानेपानीको नि साह्रै दुःख भएको छ हामीलाई। यो खालि धुलो धुवा मैलो हालिदिएर हामीले खानेपानी लुगा धुनु पाइएन सिरसियामा बसिन्दा भएकोले गर्दाखेरि, अनि साह्रै दुःख पाएका छौँ यस्तोले।
स्थानीयबाट आएको गुनासोको बारेमा बुझ्नको लागि हाम्रो टोली जलविद्युत आयोजनाको साइट कार्यालयमा पुग्दा उनीहरू बोल्न मानेनन्। कर्मचारीहरू कार्यालय बन्द गरेर हिँडे। बिहान 11 बजेको समयमा आयोजनाको साइट कार्यालयमा पुग्दा आयोजनाको प्राविधिक इन्चार्ज सुदीप चापागाई, साइट कार्यालयका निमित्त प्रमुख समेत रहेका वातावरण अधिकृत रविन्द्र प्रसाद तिम्लेसेना लगायतका कर्मचारीहरू थिए। स्थानीयको गुनासोका बारेमा बुझ्न खोज्दा यस विषयमा बोल्न आवश्यक नरहेको भन्दै उनीहरू कार्यालय नै बन्द गरी गाडी चढेर कार्यालयबाट करिब 1 किलोमिटरको दूरीमा रहेको निवासतर्फ लागे। उनीहरू निवासमा रहेको सूचनाको आधारमा त्यसतर्फ जाँदै गर्दा पत्रकार निवासतर्फ आएको थाहा पाएपछि निवासबाट पनि बाहिरिएर उनीहरू अन्यत्रै लागे। रोचक विषय त के छ भने पत्रकार आएको थाहा पाएर निवासबाट हतारमा बाहिरिने क्रममा भान्से घरभित्रै थुनिन पुगेका थिए। साइट कार्यालयका निमित्त प्रमुख रविन्द्र प्रसाद तिम्लेसेना लगायतका कर्मचारीले हतारमा ढोकामा ताला लगाएर बाहिर निस्कँदा भान्से घरभित्र थुनिएका हुन्। भान्सेले घरको छतमा चढेर आफू घरभित्रै थुनिएको बताएपछि स्थानीय एक महिलाले ढोका खोलिदिएकी थिइन्।
आदरणीय दर्शकवृन्द, यो हामी रामेछाप जिल्लाको लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 2 मा बन्दै गरेको श्वेत गङ्गा हाइड्रो पावरको कार्यालयमा छौँ। हाइड्रो पावरले गर्दै गरेको काममा चाहिँ स्थानीयको मागलाई सम्बोधन नगरिकन एकलौटी ढङ्गले अगाडि बढिरहेको र यसको विषयमा हामी यहाँ बुझ्न आउँदाखेरि यहाँका कार्यालयका सबै कर्मचारीहरू चाहिँ ढोका लगाएर हिँडेका छन् र हामी यहाँ 11 बजे समयमा आइपुगेका थियौँ र अहिले 1 बजिसकेको छ। यति बेलासम्म पनि आउनु भएको छैन र उहाँहरूले चाहिँ पत्रकार आउने बित्तिकै झोला बोकेर गाडी चढेर हिँडेको छ।
लिखु जलविद्युत आयोजना निर्माण भएकोमा स्थानीयको आपत्ति हुँदै होइन, आपत्ति आयोजनाले गरेका सहमति पालना नगरेकोमा हो। पहिले जे भनिएको थियो त्यसो नगर्दा विस्थापित नै हुनुपर्ने अवस्था आएपछि उनीहरूले आयोजनाको विरोध गर्न थालेका छन्। स्थानीयको कुनै कुरा नसुन्ने, पूर्व सहमति पालना नगर्ने र जग्गा मात्रै हडप्ने काम गरेपछि उनीहरू न्याय माग्न भौतारिन थालेका छन्। केही स्थानीयलाई त जग्गा हडप्ने र उनीहरूलाई विस्थापित बनाएर उल्टै ऋण बोकाउने काम समेत आयोजनाले गरेको छ।
लिखु जलविद्युत आयोजनाले स्थानीयसँग गरेको सम्झौता कार्यान्वयन नगरेको र नियमसङ्गत ढङ्गले काम अघि नबढाउने मात्रै होइन, स्थानीयलाई विस्थापित पार्ने सम्मको काम गरेको छ। जलविद्युत आयोजनाकै कारण तामाकोशी गाउँपालिका 4 सिसन्दुका केही स्थानीय घरबारविहीन भएका छन्। आयोजनाको सुरक्षाको लागि नेपाली सेनाको क्याम्प स्थापना गर्न आयोजनाले दिल्लीमाया तामाङको जग्गा लियो। दिल्लीमायाले आयोजनालाई जग्गा उपलब्ध गराइदिए बापत अर्को स्थानमा घर बनाइदिने र उनको श्रीमान र छोरालाई आयोजनामै रोजगारी दिने सहमति भएको थियो। तर अहिले कम्पनीले न दिल्लीमायाको श्रीमान र छोरालाई रोजगारी नै दियो, न त अर्को ठाउँमा घर नै बनाइदिएको छ। बरु आयोजनाले दिल्लीमायालाई 10 लाख रुपियाँ ऋण बोकाएको छ। उनलाई निर्ब्याजी भनी 10 लाख रुपियाँ ऋण आयोजनाबाट लिन बाध्य बनायो। पछि ऋण स्वीकृत गर्ने नाउँमा झुक्क्याएर नेपाली सेनाको क्याम्प राख्न दिएको खेत बन्धक गराइदियो। आयोजनाले दिल्लीमायालाई दिएको 10 लाख रुपियाँ ऋणको स्वीकृत गर्न भनी झुक्क्याएर जिल्ला मालपोत कार्यालय मन्थलीमा ल्याई दृष्टिबन्धक पत्रमा ल्याप्चे थिच्न लगाए। दिल्लीमाया र उनको श्रीमान दुवैजना निरक्षर भएकाले आफूलाई दृष्टिबन्धकमा ल्याप्चे थिचाएको पत्तो पाएनन्।
10 लाख रुपियाँ पैसा उसले निर्ब्याजी दियो, फेरि भ्रमण गरे। हेर्नु, मालपतमा गएर मलाई सही थिचायो, उसले डिस्ट्रिक्ट बन्दगी गरेछ। त्यो यो पैसा नलिँदै तपाईँ जित्दै जित्दैन, हामी प्रशासनमा जान्छौँ, प्रशासनमा गएपछि तपाईँलाई सही थिचेर देखाएको छ, तपाईँ जसै पनि मुनि पऱ्यो हामी मुनि भनेपछि मैले त्यो जबरजस्ती त्यो 10 लाख रुपियाँ पैसा लिएँ। अब बुढो मेरो आँखा देख्दैन, डिस्ट्रिक्ट बन्दगीमा उसले गरिरहेछ, मलाई त्यस्तो झुकिएको छ।
आयोजनाको काम सुरु हुनु पहिलेको शर्त अनुसार दिल्लीमायाको परिवारलाई रोजगारी दिनु त परैको कुरा, दिल्लीमायालाई आयोजनाले जाल साँझी गरेर कमाई खाने खेत नै दृष्टिबन्धक गरिदिएको छ। दिल्लीमायालाई जबरजस्ती 10 लाख रुपियाँ ऋण दिएर जग्गा नै कम्पनीको नाममा लैजाने नियतले आयोजनाले जाल साँझी गरेपछि अहिले दिल्लीमायाको बास नै उठेको छ। दिल्लीमायासँग जग्गा फिर्ता गर्ने हैसियत नहुँदा गाउँबाटै विस्थापित हुनुपर्ने अवस्था छ। आयोजनाले दिल्लीमायाको श्रीमान र छोरालाई जागिर दिने आश्वासन दिएर जग्गा समेत दृष्टिबन्धक गरिदिएपछि अहिले उनको परिवारलाई बिहान बेलुका हातमुख जोड्न समेत समस्या भएको छ।
10 लाख रुपियाँ पैसा उसले निर्ब्याजी दियो, फेरि भ्रमण गरे। हेर्नु, मालपतमा गएर मलाई सही थिचायो, उसले डिस्ट्रिक्ट बन्दगी गरेछ त्यो मेरो जग्गा। मैले भने यहीँ गर्नुहोस्, एउटा तपाईँ चाहिँ कबली तमासु बनाउनुहोस्, तपाईँले ऋण दिएको हो, लास्टमा मैले तिर्नुपर्ने हो, म कहाँ जाउँ त अब, त्यत्रो खेतको पैसा त सकाइदियो त अहिले, मेरो खेत त गयो त।
घरमा बिहान बेलुकाको छाक टार्न समेत समस्या भएपछि दिल्लीमाया आफ्नो परिवार चलाउनको लागि गाउँ छोडेर सहरतिर काम खोज्ने सुरसारमा छिन्। आयोजना र आफ्ना परिवारबीच भएको सम्झौता अनुसार आयोजनाले श्रीमान र छोरालाई रोजगारी नदिएपछि दिल्लीमायाले आयोजनामा खाना पकाउने र भाँडा माझ्ने काम आफूलाई दिन अनुरोध गरिन्। तर आयोजनाले कुनै सुनवाई नगरेपछि उनी काम खोज्नको लागि सहर पस्न लागेकी हुन्।
2-4 दिन यो फिनिसिङ गरेपछि कतै गएर काठमाडौँतिर भाँडा धुने काम म जाने विचार छ मेरो पनि होइन। मैले भाँडा धुने काम मागेँ उहाँहरूलाई, भात पकाउने काम माग्यो, भात पकाउने अन्तैको मान्छे ल्यायो, काम गर्ने अन्तको मान्छे ल्यायो। सबै छिमेकीलाई सोध्नु तपाईँ, मैले यो कुरा बनावटी बनाएको होइन। अब मैले के हो, मेरो दुईवटा सानो सानो छोरी छ, त्यो छोरीको लागि र यो घरको लागि मात्रै मैले बसेको। म भरे एउटाको भाँडा दिएर खाउँला कि म जे गरेर खाउँला, तर हाइड्रो पावरले गर्दाखेरि हाम्रो घर उठिबासको भयो हेर्नुहोस्। तर यस्तो जिन्दगी हुँदैन होला, मैले यो जग्गा दिएको थियो।
स्थानीयको माग धेरै ठुलो छैन। वातावरण प्रदूषण रोक्नुपर्ने, भएका संरचनाको संरक्षण गर्नुपर्ने, आइइई प्रतिवेदनमा उल्लेख भएका शर्तहरूको कार्यान्वयन र स्थानीयसँग गरेका पूर्व शर्तहरूको कार्यान्वयन गरिदिनुपर्ने उनीहरूको माग छ। आयोजना सुरु हुनु पहिले स्थानीयसँग गरेको सम्झौता अनुसार स्थानीयले आयोजना निर्माणको कार्यमा दक्षता अनुसारको काम पाउनुपर्ने माग गरेका छन्।
गाउँलेको माग के हो भन्दाखेरि यहाँनिर चाहिँ यत्रो हाइड्रो पावर चलेको ठाउँमा हामीले पनि चाहिँ केही रोजगार पाउनुपर्छ, सानो ठुलो जेसुकै होस् रोजगार भन्ने कुरो होइन, जेसुकै होस् हामीले चाहिँ त्यसलाई नकार्नु हुँदैन, रोजगार पाउनुपर्छ। अब सेक्युरिटी गार्ड खानेले सेक्युरिटी गार्ड खानु पऱ्यो, ज्यामी काम गर्नेले ज्यामी काम गर्नु पाउनु पऱ्यो, मिस्त्री काम गर्नेले मिस्त्री काम गर्न पाउनु पऱ्यो, दक्षताको आधारमा, बस त्यति मात्रै हो।
आयोजनाले नेपाल सरकारसँग आयोजना स्वीकृत गराउने क्रममा गरेका शर्तहरू पालना नगरेको स्थानीय सरकारको भनाइ छ। आयोजना स्वीकृत गराउँदा निर्माण कम्पनीले नेपाल सरकारसँग गरेको सम्झौता अनुसार काम नभएमा स्थानीय सरकारले आयोजनाको काम अगाडि बढाउन नदिने गाउँपालिकाको भनाइ छ।
जो जो उहाँहरूले हिजो स्वीकृति लिने बेलामा जो स्वीकृति लिएको बखतमा जुन कागजी डकुमेन्टमा उहाँले जे जे गर्छु भन्नुभएको छ, जे जे शीर्षकमा उहाँले तिर्छु भन्नुभएको छ त्यो तिर्ने पैसाहरू चाहिँ त्यो रोयल्टी पैसाहरू जस्तो स्वास्थ्यको कति सयको भवन बनाइदिनुहुन्छ त्यो सुरु गर्नु पर्यो, शिक्षामा कति सयको भवन बनाइदिनुहुन्छ त्यो सुरु गर्नु पर्यो होइन। त्यस्तै विभिन्न शीर्षकमा जे जे भनेर चाहिँ उहाँले कागजी डकुमेन्टमा गर्नुभएको छ त्यो कागजी डकुमेन्टमा गरेको कुराहरू व्यवहारमा उतार्नु पर्यो।
गाउँमा विकास निर्माणको काम थालिनु सुखद पक्ष हो, तर अनुमति नलिई जङ्गल फाड्ने र गाउँ नै विस्थापित गर्न खोज्ने प्रवृत्ति भने घातक बनेको छ। तामाकोशी गाउँपालिका 4 सिसन्दुमा लिखु जलविद्युत आयोजनाले विकास निर्माणभन्दा क्रसर चलाएर कमाउ धन्दा सञ्चालन गर्ने, स्थानीयको कुरै नसुन्ने, स्थानीय सरकारसँग समन्वय नगरी काम गर्ने गरेको पाइएको छ। विकासका नाममा अवैधानिक काम गर्ने लिखुमाथि तत्काल छानबिन गर्न जरुरी छ।
हो, तल्लो लिखु जलविद्युत आयोजनाले विकास निर्माणका नाममा अनेकन धन्दा चलाइरहेको छ। उसले स्थानीय तहसँग बिना अनुमति क्रसर उद्योग चलाउनेदेखि अनुमति नै नलिई जङ्गलका रुखहरू काट्ने सम्मको काम गरिरहेको छ। यति मात्रै होइन, स्थानीयसँग भएको पूर्व सहमति लत्याउने काम समेत उसले पटक पटक गरेको छ। यो सब भइरहँदा स्थानीय सरकार निरीह बनेर बसेको छ। आयोजनाले केन्द्रसँग अनुमति लिएको भन्दै धमाधम आफ्नो स्वार्थ अनुरूपको काम गर्दा गाउँपालिका केही गर्न सकिरहेको छैन। आयोजनाबाट स्थानीयलाई हेप्ने र पेल्ने काम भइरहेको छ, तर गाउँपालिका के गर्ने के नगर्ने भन्ने अवस्थामा पुगेको छ।
2078 मङ्सिर 15 गते काम सक्ने गरी 2072 चैत्र 28 गते विद्युत उत्पादन गर्ने अनुमति लिएको श्वेतगङ्गा हाइड्रो पावरले पूर्व सहमति तोडेको स्थानीयले आरोप लगाएका छन्। आयोजनाले निर्माण क्षेत्रका प्रभावित स्थानीयलाई रोजगारी दिने, निर्माणको क्रममा क्षति भएका संरचनाहरूको पुनर्निर्माण गरिदिने, स्वास्थ्य संस्था र विद्यालय स्थापना गरिदिने सम्झौता गरेको थियो। तर आयोजनाले स्थानीयसँग गरेको सम्झौता कुनै पनि कार्यान्वयन नगरेको स्थानीयको गुनासो छ। निर्माणाधीन तल्लो लिखु जलविद्युत आयोजनाले आफूहरूको मागलाई बेवास्ता गर्दै एकलौटी ढङ्गले अगाडि बढेको स्थानीयले आरोप लगाएका छन्। हाइड्रो पावर निर्माणको लागि आवश्यक विद्युतको लाइन समेत स्थानीयको खेती योग्य जमिनबाट अनुमति बिना विस्तार गरिएको छ। आयोजनाले नियम विपरीत काम सञ्चालन गरेको भन्दै आयोजना र नेपाल सरकार बीच भएको सम्झौता अनुसार काम अगाडि बढाउनु पर्ने स्थानीयको माग छ।
मेरो खेत माथि माथिबाट तार लगिदिएको छ, खेतमै पोल गाडिदिएको छ। त्यो हामीलाई सोधाइ गरेनन् कसैले पनि। हामी अब त्यो केही हामीलाई कमसेकम सोध्नु त पर्ने थियो, त्यो सोद्धा पनि सोधेनन्। अनि एकचोटि त्यहाँ रोक्दाखेरि अनि लो यो सबै कुरो हामी मिलाइहाल्छौँ भन्यो अरे, फेरि त्यहाँबाट तानेर लगे। अहिलेसम्म मिलाएको पनि छैन, केही गरेको पनि छैन। अहिले माथि घर माथि माथिबाट लगिदिएको छ।
प्रभावित क्षेत्रमा रहेका जो जसको घर जग्गा जमिनमा पोल पर्छ उहाँहरूलाई चाहिँ एक घर एक रोजगारको व्यवस्था गर्छु भन्ने सहमति गर्नुभएको थियो। तर उहाँहरूले गरेको सहमति केही कार्यान्वयन नगरिकन एक लौटी ढङ्गले अहिले चाहिँ एकाधिकार जस्तो उसले पेलेर नै काम गरिरहनु भएको हो।
आयोजनाले विद्युत उत्पादन सुरुङ मार्ग वन क्षेत्रमा निर्माण गरिरहेको छ। रोल्फू सामुदायिक वनको दुईतिरबाट विद्युत उत्पादन सुरुङ खन्ने काम भइरहेको छ। सामुदायिक वन क्षेत्रमा पर्ने सो सुरुङ समेत वन उपभोक्ता समितिको अनुमति बिना खनिरहेको छ। रोल्फू सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष टीका कार्कीलाई आयोजनाले प्रभावमा पारेर उपभोक्ता समितिको निर्णय बिना सिफारिस लिएको समेत पाइएको छ। समितिको निर्णय बिना अध्यक्षले आयोजनालाई सुरुङ निर्माण गर्न सिफारिस दिएको खुलेपछि वनका उपभोक्ताहरूको भेलाले आयोजनालाई दिएको सिफारिस रद्द गरिएको वन उपभोक्ता समितिले जनाएको छ।
वार्ताको लागि पहल गऱ्यौँ। अनि दुई चारचोटि उहाँले वार्तामा बोलाउनु भयो। वार्ताबाट केही कुरा हल गर्ने आश्वासन दिए पनि पछिल्लोचोटि त्यो आश्वासनलाई कहाँ मैले भनेको हो र भन्ने किसिमका अभिव्यक्ति दिनुभएको छ। सिधा सादा जनता, दुर्गम क्षेत्रका, यिनले केही बुझ्दैनन्, यिनको पहुँच हुँदैन, हाम्रो पहुँचमा हामी सबै कुरा साकार गर्छौँ भनेर उहाँहरू हामीलाई जबरजस्ती पेलेर अगाडि बढ्न खोज्नु भएको छ।
आयोजनाले स्थानीयलाई पेलेर काम सञ्चालन गरेको मात्रै होइन, स्थानीय सरकारसँग समेत समन्वय नगरी काम गरिरहेको छ। जलविद्युत आयोजना निर्माणको नाममा नदीजन्य वस्तुको अवैध दोहन समेत गरिएको छ। आयोजना निर्माणको लागि लिखु खोलाबाट करोडौं मूल्य पर्ने नदीजन्य वस्तु उत्खनन गरिएको छ, तर स्थानीय सरकारसँग समन्वय गरिएको छैन। नदीजन्य वस्तु उत्खनन गरे बापत राज्यलाई बुझाउनु पर्ने कर समेत तिरेको छैन। आयोजनाले पहुँचको दम्ब देखाएर प्रभावित क्षेत्रका स्थानीय र स्थानीय सरकारसँग समन्वय नगरी नदीजन्य वस्तुको दोहन गरिरहेको गाउँपालिका अध्यक्ष गोविन्द बहादुर खड्का बताउँछन्।
को स्थानीय देख्लास पख्लास हामीहरू माथि केन्द्रमा पहुँच छ, हाम्रो प्रधानमन्त्रीसँग चाहिँ हाम्रो पावर पहुँच छ, हाम्रो राष्ट्रपतिसँग पावर पहुँच छ, हाम्रो पुलिसको आइजिबीसँग पावर पहुँच छ, हाम्रो सिडिओसँग पावर पहुँच छ। हामी परे यहाँको प्रमुख जिल्ला अधिकारी लगाएर पुलिस प्रशासन लगाएर यहाँको जनतालाई डन्डी हालेर भए पनि हामी काम गर्छौँ भन्ने उहाँहरूको हेपाई हिसाबले गर्दा आज यो बाध्य भएर म लिखित रूपमा चाहिँ लिन बाध्य भएको छु।
तल्लो लिखु जलविद्युत आयोजना निर्माणको लागि नेपाल सरकारसँग गरेको सम्झौता र आइइई प्रतिवेदन सार्वजनिक गर्न स्थानीयले पटक पटक माग गर्दा पनि आइइई प्रतिवेदन सार्वजनिक गर्न आयोजनाले अटेर गरिरहेको छ। आयोजना निर्माणको कारण स्थानीयलाई परेको दैनिक समस्याको बारेमा छलफल गर्न अनुरोध गर्दा समेत आयोजनाको तर्फबाट छलफलमा सहभागी नै नहुने स्थानीयको गुनासो छ।
साउन 24 गते यिनीहरूले यो रोल्पु वन उपभोक्ता समितिको तर्फबाट चाहिँ एकजना अध्यक्षलाई कन्भिन्स गरेर उनीहरूले अवैध रूपमा सिफारिस लिएका रहेछन्। त्यो हामीले चाहिँ नि भदौ 13 गते थाहा पायौँ। त्यो हामीले आमसभा गरेर म उपाध्यक्ष होइन, वडा अध्यक्ष सहितको भेला राखेर त्यो खारिजी गऱ्यौँ हामीले।
हाइड्रो पावर कम्पनीले जब कि प्रभावितहरूका चाहिँ मागहरूलाई चाहिँ हामीले पटक पटक चाहिँ लिखित रूपमा मौखिक रूपमा हामीहरू चाहिँ गइराखेको छौँ। यसलाई कुनै पनि हिसाबले उसले हुन्छ हुन्छ भनेर यसलाई चाहिँ व्यवस्था गरिएर चाहिँ कुनै पनि एउटै पनि मागहरूलाई अहिले पुरा चाहिँ गर्नलाई चाहिँ सुरुवात पनि गरेको छैन।
आयोजनाले स्थानीयको समस्यालाई बेवास्ता गरी एकलौटी रूपमा काम अगाडि बढाएपछि आयोजना निर्माण स्थलमा चलाइएको क्रसर सञ्चालनमा गाउँपालिकाले रोक लगाएको छ। स्थानीयको जनजीवनमा परेको समस्याको निकास दिनुको साथै कानुन सम्मत रूपमा आयोजना सञ्चालन नभएसम्म आयोजना निर्माण स्थलमा भइरहेको कामलाई अगाडि बढ्न नदिने गाउँपालिकाको भनाइ छ।
र यो जुन यो उहाँहरूले चाहिँ एउटा राज्यलाई तिर्नुपर्ने कर नतिरिकन एउटा हानि नोक्सानी जुन गरेको छ, यसलाई अनुमानित मूल्य गरेर म आवश्यक परे गाउँसभा नै नभए कार्यपालिकाको मिटिङमा बृहत रूपमा छलफल गरेर आम यहाँको स्थानीय, यहाँको बुद्धिजीवी, यहाँको शिक्षकवर्गहरू सबैलाई राखेर यसले कति हानि नोक्सानी गर्यो भन्ने हिसाबले मात्रै यसको निकास निकाल्नेछु र यो कार्य सञ्चालन गर्न दिनेछु। अन्यथा उहाँहरूले पावर र पहुँचको भरमा यहाँको चाहिँ विभिन्न चाहिँ सबै क्षेत्रहरूलाई व्यवस्था गरेको अवस्थामा हामी जुनसुकै पनि कदम यहाँको आम नागरिकको साथमा चाल्न तयार छौँ।
प्रभावित क्षेत्रमा स्थानीयलाई परेको समस्याको बारेमा आयोजनालाई ध्यानाकर्षण गराउँदै स्थानीयले 22 बुँदे माग समेत पेश गरेका छन्, तर उनीहरूको माग सुन्ने पक्षमा हाइड्रो देखिएको छैन।
विकास कहिल्यै स्थानीय नागरिकको विपक्षमा हुनु हुँदैन। केही पीडित बन्लान्, तिनले क्षतिपूर्ति पाउनुपर्छ। तर लिखु गाउँपालिकाको हकमा न त पीडितले क्षतिपूर्ति पाएका छन्, न विकास स्थानीय नागरिक मैत्री नै भएको छ। बरु उल्टै विकासका नाममा अवैध धन्दा चलाउने र स्थानीयलाई शास्ति थप्ने काम भइरहेको छ। श्वेत गङ्गा हाइड्रो पावरले निर्माण गरिरहेको तल्लो लिखु जलविद्युत आयोजनाले गरेको सम्झौता कार्यान्वयन गर्न स्थानीय सरकारले आफ्नो भूमिका देखाओस्।
विद्यालयदेखि स्थानीय तहसम्म विस्थापित हुँदा गाउँपालिका टुलु टुलु हेरेर मात्रै नबसोस्। केन्द्र सरकारले पनि यस्ता विकासका नाममा अवैध धन्दा चलाउने माथि निगरानी बढाओस्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र रामेछापबाट विशेष सहयोग गर्ने हाम्रा संवाददाता रामचन्द्र विक्कसँगै हामी सबै बिदा भयौँ। नमस्ते।